कति वर्ष पछाडि आमाको हत्या गरे बाबाले?
बाबाले 3 वर्ष पछाडि। 3 वर्ष भयो।
3 वर्ष।
उहाँ विदेशबाट आउनुभयो, 2 वर्ष त मसित बस्नुभयो।
तपाईँलाई पनि काट्नु खोज्नुभयो?
हजुर। तर म भागेँ, बहिनी लिएर भागेँ।
भाग्नुभयो? बहिनी लिएर भाग्नुभयो।
हजुर।
12 वर्षीय छोरा भन्छन्, जेलबाट बाबा निस्केपछि म पनि बाबालाई हत्या गरेर म जेल जान्छु।
कि म मार्छु कि गुन्डा लाएर मार्छु, त्यो चाहिँ यो देशमा म धेरै दिन टिक्न पाउँदिनँ।
दर्शकबिन, पूजा अधिकारीलाई विभत्स तरिकाले उनका श्रीमान ओम प्रकाश अधिकारीले मारेर घरभित्र फालिदिएका थिए भने 12 वर्षीय चाहिँ पूजा अधिकारी र ओम प्रकाश अधिकारीको छोरो अहिले क्रिया बसिरहेका छन्।
हजुरआमालाई पनि काट्न खोज्यो, त्यो मलाई काट्न खोज्यो जस्तो लागेन।
भनेपछि काट्ने चाहिँ एक्टिङ गर्यो, नाटक मात्रै गरे।
यसो हो त्यस्तो लाग्यो। हो।
मेरो ज्वाइँको चाहिँ भतिजले चाहिँ त्यो बुहारी मारेको हो भन्ने सुन्यौँ हामीले।
एहे, डरलाग्दो तरिकाले घटना घटाएछन्।
अनि एकदम डरलाग्दो।
मम्मीले गुहार गुहार गर्नु भएन, बचाउ बचाउ भन्नु भएन, केही बोल्न पाउनु भएन।
अह।
बाबाले कसलाई गाडीबाट ल्याएका थिए? दर्शक पनि हामीसँग रहनुहोला। ओम प्रकाश अधिकारी जो हत्यारा हत्या गरेर गएका छन् पूजालाई विभत्स तरिकाले, जसले आफ्नो छोरा र छोरीलाई पनि मार्न खोजे, काट्न खोजे। 12 वर्षीय छोरा अहिले क्रिया गरेर यो घरमा बसिराख्नु भएको छ हजुरआमा हजुरबाको घरमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँग रहनुहोला। 12 वर्षीय छोरासँग त हामीले कुराकानी गर्नु नहुने हो, तर पनि उहाँको हामीले सूचनाको अधिकार स्वतन्त्रता भएको कारणले गर्दा उहाँको पनि हामीले कुरा ल्याइदिएका छौँ। के भन्नुहुन्छ 12 वर्षीय छोरा? दर्शक पनि उहाँको कुरा पनि ल्याएर आएका छौँ। बाबु, के हो नाम बाबुको?
गौरव।
गौरव अधिकारी।
हजुर।
ए, त्यो घटना हुँदा बाबु पनि हुनुहुन्थ्यो तल?
थिए।
के गर्नुभयो बुवाले आमालाई देख्नुभयो?
हजुर।
बुवाले कसो गर्नुभयो आमालाई देख्नुभयो?
अँ।
के गर्नुभयो?
सुरुमा चाहिँ कुट्नुभयो, मोबाइलले हान्नुभयो।
अनि? अनि?
अनि मोबाइलले हान्दाखेरि हामी बाहिर बुढी मगर बाहिर गरेर रोइकरा गर्न थाल्यौँ।
अनि?
रोइकरा गर्न थालेपछि एकछिनमा अनि म भित्र बहिनी बाहिर थिएँ, म भित्र गएर हेर्दाखेरि माथिबाट दाउ निकालेर यसरी हात यसो गर्दाखेरि मैले तान्दाखेरि एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा मम्मीको बाहिर पुग्दाखेरि भित्र जान घोप्टो पारेर यसरी निहुराएर तिनचोटि हान्नु।
अनि? तिनचोटि हान्नुभयो, घिच्रोमा हान्नुभयो है। बाबा यसो नगर्नु भन्दा केही भन्नु भएन बाबाले?
मलाई पनि हान्न खोज्यो।
तपाईँलाई पनि काट्नु खोज्नुभयो?
हजुर। तर म भागेँ, बहिनी लिएर भागेँ।
भाग्नुभयो? बहिनी लिएर भाग्नुभयो।
हजुर।
कुदाएनन् बाबाले?
हजुर।
तपाईँहरूलाई कुदाएनन्?
त्यही त खेदाउनु।
खेदे?
अँ।
कति टाढासम्म खेदे?
जस्तो भित्रदेखि बहिनी त बाहिर थिएँ, म चाहिँ भित्रदेखि हान्न खोज्दाखेरि थोरै यस्तोमा लाग्यो र थोरै यहाँ दाउले लागेर थोरै यसो गर्दाखेरि थोरै काटेर गयो थोरै।
तपाईँलाई लाग्यो?
अनि फेरि मलाई हान्न खोज्दाखेरि म बहिनी लिएर थोरै पर पिल्लरसम्म भागेँ।
त्यहाँ भाग्दाखेरि तपाईँ बच्नुभयो।
हजुर।
अनि बहिनीलाई तपाईँले बचाउनु भयो।
हजुर।
कति वर्षको हुनुभयो?
म 12।
12 वर्षको है। कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले पाँचमा स्कुलमा चाहिँ पाँचमा पढ्दै थिएँ, संस्कृत पढ्दैछु अहिले चाहिँ।
ए, संस्कृत पढ्दै हुनुहुन्छ।
हजुर।
बाबु, अनि तपाईँहरूले त्यहाँनिर छुट्याउँदाखेरि छुट्न मान्नु भएन बाबा र मम्मी?
अँ, मैले पहिला मम्मी तान्दाखेरि तानेर कुट्न थाल्नु।
मम्मीलाई तान्दाखेरि तान्न दिनु भएन बाबाले?
अँ।
घिसारेर लानुभयो।
अँ।
कपालमा समाउनु भयो?
कपालमा समात्नु चाहिँ भएन, त्यो काट्दाखेरि समात्नुभयो, निहुराएर काट्दाखेरि समात्नुभयो, नअगाडि समात्नु भएन, त्यही हातमा समातेर कुट्नुभयो।
मम्मीले गुहार गुहार गर्नु भएन, बचाउ बचाउ भन्नु भएन?
अँ।
केही बोल्न पाउनु भएन? बाबाले कसलाई गाडीबाट ल्याएका थिए अरे त्यति बेला थपक्कै अगाडि?
हजुरबा र हजुरआमा।
पर घरमा राखे अनि यता आएपछि?
होइन, पर घरमा राखेपछि एकछिन भित्रै बस्नु, 15-16 मिनट भित्रै बसेपछि भित्रै बस्नुभयो। अनि मम्मीलाई पनि केही शङ्का लाग्यो क्या, जस्तो केही कुरो छ कि भन्ने शङ्का लाग्नुभयो। अनि भरे आएपछि आधी घन्टा एक दुई घन्टा पछाडि चाहिँ त्यस्तो घटना भयो।
ए, भनेपछि उता हजुरबा र हजुरआमालाई घरमा ल्याउनु भयो।
अनि 15 20 मिनट, 15-20 मिनट घरभित्रै बस्नु, बाहिर निस्किनु भएन।
पर बाको घरभित्रै?
काटो छिन्नु थियो है।
अनि?
तर हजुरबा हजुरआमासित बोल्नुहुन्न थियो पहिले त।
अनि?
जब त हजुरबा बिरामी हुनुभयो, 3 दिन वहीँ बस्नुभयो, 3 दिन वहीँ बस्नुभयो बाबा। वहीँ बसेपछि आएर 15-20 मिनट उयो भयो, त्यो घरमा बस्नुभयो। त्यो घरमा बाहिर ननिस्किन दिने भन्नुभएको थियो, त्यही घरमा आएर 15-20 मिनट भित्र बस्नुभयो।
अनि? बाबा बस्नुभयो।
अनि एकछिनमा आएपछि आधी घन्टा पछाडि त्यस्तो।
साउदी गएर कति वर्षमा धन कमाएर आउनुभएको थियो तपाईँको बाबा, केही याद छ?
8 कि 9 वर्ष बस्नुभयो।
कति वर्ष पछाडि आमाको हत्या गरे बाबाले?
बाबाले 3 वर्ष पछाडि। 3 वर्ष भयो।
3 वर्ष।
उहाँ विदेशबाट आउनुभयो, 2 वर्ष त मसित बस्नुभयो। अनि 2 वर्ष मसित बसेपछि मम्मीसित मिल्नु त डिभोर्स हुन आँटेको थियो, बाबाले फकाइ फुकाइ गरेर ल्याउनु भयो। अनि 6 महिना अनि मम्मी आएको 6 महिना पछाडि चाहिँ खोइ कोसित खेतबारीमा बोल्दाखेरि अबको एक वर्ष भइसकेपछि एक दिनमा एक वर्षको भोलिपल्ट म बुढीलाई मार्छु भनेर भनेको थियो।
तपाईँको बाबाले तपाईँहरूकै अगाडि भनेको थियो?
होइन, उतापट्टि गएर मैले सुनेको थिएँ। अनि त्यस्तो भन्दाखेरि मैले मम्मीलाई गएर भन्दाखेरि मम्मीले होइन त्यो त्यस्तो खालठेला गरेको होला भनेर भन्नु हुँदाखेरि एक वर्षको 3 गते त एक वर्ष भयो, ठ्याक्कै भदौ 3 गते त एक वर्ष भयो, भदौ 3 गते ल्याउनु भएको थियो घरमा, 3 गते त एक वर्ष भयो, भोलिपल्ट त्यस्तो घटना
अनि एक वर्षको 3 दिनमा मार्छु भन्नुभएको थियो बाबाले, भोलिपल्ट मार्छु भन्नुभएको थियो, त्यो घटाएरै छोडे।
होइन, भोलिपल्ट।
तपाईँहरू अनि प्रहरी सरहरूलाई बोलाउनु भयो होला, हारगुहार गर्नुभयो उता गाउँतिर गएर हजुरबाहरूलाई बोलाउँदा आउनुभयो?
हजुर आउनुभयो, हजुरबा चाहिँ आउनु भएन, हजुरआमा चाहिँ आएर हजुरआमालाई पनि काट्न खोज्यो, त्यो मलाई काट्न खोज्यो जस्तो लागेन,
भनेपछि काट्ने चाहिँ एक्टिङ गरो, नाटक मात्रै गरे।
यसो हो त्यस्तो लाग्यो, हो त्यस्तो लाग्यो क्या। काट्नै थियो भने त त्यत्रो बलियो मान्छेले त्यत्रो अघि हानिहाल्थ्यो नि।
यति बेला लाखौँ दर्शकहरूले हेर्दैछ, के भन्नुहुन्छ बाबु?
त्यसलाई चाहिँ त्यो अपराधीलाई चाहिँ के त्यतिकै छोड्नु भएन कि त्यसलाई जस्तो इन्डियामा एउटा केटी मर्दाखेरि पुरै देशै हल्लिरहेको छ भने नेपालमा त्यत्रो 15-20 जना मर्दाखेरि देश नेपाल त छिसिक्क केही हल्ल्या छैन त, किन
के भन्ने सपना छ
त्यसलाई फाँसीको सजाय हुनुपर्छ।
तपाईँको? सपना के भन्ने सपना छ?
त्यो जेलबाट निस्क्यो भने चाहिँ जस्तो अब अरू ठाउँमा हेर्दाखेरि त्यसमा हेर्दाखेरि त्यो मान्छे त्यो सानो बच्चालाई मारेको छैन, अहिले काका आफ्नै काकाले सानो बच्चालाई मारेको छ ब्लेडले चिरेर। अब हो त्यसलाई पनि अब कुन के हेर्दाखेरि मोबाइलमा हेर्दाखेरि फेसबुकमा हेर्दाखेरि त 9 वर्षभन्दा अगाडि नै झिकेका छन् त्यो हत्याराहरूलाई। अनि अब अझ हाम्रै उ त्यो हत्याराहरूलाई जस्तो मम्मीले त्यस्तो गरिरहेको छ, त्यो पनि 9 वर्षभन्दा अगाडि नै गयो भने त हामीलाई पनि ज्यानको जोखिम हुन्छ नि त। किनभने त्यसलाई त्यो निस्किने बित्तिकै म 9 वर्षमा त्यो चाहिँ ठुलो त हुन सक्दिनँ, त्यसलाई मार्न हुन सक्दिनँ। त जब त्यो निस्क्यो म ठुलो 20 वर्षसम्म त्यो बस्यो भने ठुलो भन्न त्यो निस्किन्छ नि त। निस्केपछि त्यो चाहिँ यो देश हेर्न पाउँदैन। त्यो मैले सिधै ग्यारेन्टी दिएर भनेको छु कि म मार्छु कि गुन्डा लाएर मार्छु, त्यो चाहिँ यो देशमा म धेरै दिन टिक्न पाउँदैन।
तपाईँको धेरै पढेर के भन्ने सपना छ?
मेरो धेरै वर्ष चाहिँ बाहुन पढ्ने छ, तर पढ्न सकिनँ भने चाहिँ त्यसलाई मारेर छोड्छु, नभए कि म मार्छु कि त्यसलाई मार्छु कि म मर्छु।
पण्डित बन्ने सपना।
आक्रोश हेर्नु त ल।
ल ढुक्कसँगले बस्नु ल, हुन्छ, टेन्सन नमान्नु ल है, कानुनले कारवाही गर्छ बाबालाई ल, हुन्छ ल है।
हुन्छ।
ठ्याक्कै रञ्जना को चाहिँ को पर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ साइलो बुवा,
साइलो बुवा हुनु, ए साइलो ससुरा हुनुहुन्छ।
ससुरा।
रञ्जना अधिकारी पूजा भनेर चिनिनु हुँदो रहेछ है।
यहाँ चाहिँ पूजा भनेर नि बोलाउने गरेको थियो, तर उसको जन्म दर्तामा चाहिँ त्यो रहेछ।
भनेपछि अहिले चाहिँ पूजाकी चाहिँ छोरा र ओम प्रकाश अधिकारीबाट जन्मिएको छोरो 12 वर्षीय छोरोले क्रिया गर्दै हुन्छ नि, तपाईँ पनि बसिराख्नु भएको छ। यो घटना कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
म त खासै माथि 87 धाममा थिएँ, बेलुका आइपुगेँ होइन, मेरो ड्युटी उहीँ थियो
ए ए माथि जजमान गर्नु जानुभएको थियो?
होइन, अरू नि काम गर्।
ए हजुर हजुर,
अनि यहाँ आइपुगेपछि दिदीले कल गर्नुभयो तलबाट, अनि हतार हतार त्यो लुगा फेरेर म पनि गएँ। जाँदाखेरि भइसकेको थियो घटना, घटिसकेको थियो, पुलिस प्रशासनहरू आइसक्नु भएको थियो, अनि त्यस्तै भयो।
घटना घटिसकेको थियो।
त्यति चाहिँ मलाई थाहा छ। अब अरू के गरे कसो गरे केही थाहा छैन,
केही कुरो बुझ्नुभयो तपाईँले, कसरी घटना घट्यो भन्ने कुरा बुझ्नुभयो?
केही थाहा छैन। अब दाजु भाउजू दुइटै उभै हुनुहुन्छ। अब दाइ हस्पिटल हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, भर्खर ल्याइ पुर्याएको त्यही गाडीमा। अब गाडी पनि छ छोराको होइन, अनि त्यही गाडीमा लिएर आएको बाबुलाई।
ए
अब के भयो उनीहरूको के थियो यो उनीहरू नै जान्दछ यसबारे।
ए ए अनि ओम प्रकाश अधिकारी चाहिँ पहिला साउदी पनि गएका थिए अरे होइन?
गएको
कति वर्ष बसेर आएका, केही बुझ्नुभयो?
कति पो बस्छ, थुप्रै बस्छ हौ बस्न त, यति नै भन्ने मलाई।
भनेपछि साउदी बसेर आएको कति वर्ष पछाडि चाहिँ रञ्जना पूजा अधिकारीको चाहिँ हत्या गरे उनले श्रीमतीको।
म ताप्लेजुङ थिएँ सर, यो मलाई थाहा भएन, मेरो उभै ड्युटी थियो ताप्ले।
ए ए ए उनी चाहिँ साउदीबाट आएर यहाँ के गर्थे?
यहाँ खेतीमै बस्यो, अनि त्यस पछाडि गाडी किनेको हो।
ए गाडी किनेको थियो। ए अनि एउटा छोरा रहेछ, छोरी रहेछ, अनि त्यसरी श्रीमतीलाई हत्या गर्नुपर्ने कारण चाहिँ केही बुझ्नु भएन?
केही थाहा छैन सर, म पनि ताप्लेजुङमै बस्थेँ म, यहाँ झरेको 6 वर्ष मात्रै हुँदैछ। मेरो पनि उता अब व्यवसाय नै थियो। अब उनीहरू यहाँ झरिसकेका थिए, अब के गर्थे कसो गर्थे त्यो चाहिँ मलाई थाहा भएन।
अहिले सानो बाबुले क्रिया अनि तपाईँ क्रिया बस्नुभएको छ दुईजना सानो बाबुसँग है, रञ्जना पूजाको छोरोसँग होइन? तपाईँहरूको चाहिँ रञ्जनाको उता माइती पक्षहरू पनि आउनुभयो होला यहाँनिर घटना घटेपछि?
आउनु भएको छ, हिजो पनि आउनुभयो, अस्तिको दिन पनि आउनु भएको थियो, आइराख्नु भएको छ।
यहाँ आइराख्नु भएको छ, क्रियापुत्री हेर्न आउनु भएको छ।
आउनु भएको छ, नानीलाई बोलाउनुहुन्छ आएर होइन। नानी उतै छ छोरी, उसको ठुलो बुवा आउनुहुन्छ।
भनेपछि ओम प्रकाश अधिकारीलाई त छोरोलाई पनि काटेर मार्न खोजेछन् नि त होइन?
अब नानीले भनेअनुसार त्यसै भन्छ, अब हामीले चाहिँ ठ्याक्कै देख्यौँ त्यो आँखाले।
खेदाए भन्दै हुन्थ्यो बाबुले, मार्नलाई खेदाएछन्। पहिला झगडा गर्थे दुईजना,
हल्का हल्का त थियो। अब अहिले चाहिँ के थियो उनीहरूको खासै यो मार्नेमा चाहिँ के थियो त्यो चाहिँ हामीलाई केही पनि थाहा भएन कि, बुझिएन।
त्यो केही बुझ्नु भएन।
अचानक यो वज्र परे जस्तै हो क्या एउटा।
तपाईँहरूको परिवारमा यो पहिलो घटना घट्यो अहिलेसम्मकै, योभन्दा अगाडि थिएन।
पहिलो थिएन, यस्तो जानेकै थिएन।
त्यहाँ त अनि रञ्जनाको पूजाको सासू ससुरा पनि थियो होला नजिकमा, उनीहरूलाई केही थाहा भएन यो घटना सम्बन्धी, बुझ्नु भएन?
त्यस्तै घर थियो वरतिर। त्यही त भने नि मैले दाइलाई भर्खर उसैले ल्याएको हस्पिटलबाट, छोराले नि ल्याएको हो।
ए अँ अँ
उनीहरूले भित्र बुबा घरमा बाबु आमा हुलेर वरतिर आएका हुन् त्यसै भन्छन्।
अँ ओहोरतिर आउन बित्तिकै रञ्जनालाई चाहिँ पूजालाई चाहिँ छिनायो, मारे।
अब उनीहरू के गरे कसो गरे त्यो चाहिँ अब त्यहाँ अरूले देख्यो भने देखे, म चाहिँ बेलुका मात्रै पुगेको हुँ, 7 बजी पुगेको थिएँ त्यहाँ।
ए बेलुका 7 बजी तपाईँ जाँदाखेरि घटनास्थलमा हेरी साध्यै थिएन।
थिएन, घटना भइरहेको थियो, पुलिस प्रशासनहरू आइराख्नु भएको थियो होइन।
ए दिदी नमस्ते,
त्यहीँ बसेँ। अब
नमस्कार,
पूजाको को पर्नुहुन्छ?
म पूजाको त कोही होइन, क्रिया बस्ने चाहिँ मेरो ज्वाइँ हो क्या।
ए क्रिया बस्ने ज्वाइँ है।
मेरो ज्वाइँको चाहिँ भतिजले चाहिँ त्यो बुहारी मारेको हो भनेर सुन्यौँ हामीले।
ए हे, डरलाग्दो तरिकाले घटना घटाएछन्।
अनि एकदम डरलाग्दो।
हेर्नुभयो लास, हेर्नुभयो पूजाको?
म त विराटनगर बस्ने हो।
ए हजुर हजुर।
म त विराटनगरबाट अहिले आएकी, भेट्न आएकी, ज्वाइँ क्रिया गरेर बस्नुभएको छ भनेर भेट्नुको लागि आएकी यहाँ।
सानो बाबु पनि रहेछ होइन, क्रिया बस्नु भएको छ।
सानो बाबु पनि रहेछ।
यो पहिलो घटना घट्यो।
हामीले सुन्दा पनि पहिल्यै घटना यस्तो अरू अरूतिर दुनियाँको सुनेको थियो, अहिले आएर अब आफ्नै ज्वाइँलाई पर्यो।
पहिला पश्चिम पूर्व इलाम झापातिर घट्थ्यो होइन, मुगुतिर पर पर कता कता होइन, आफ्नै घरमा यहाँनिर भेट्यो, छिर्काले भेट्यो, वज्र पऱ्यो।
कता कता सुनेको थियो, अहिले आएर चाहिँ अब हाम्रो सन्तानहरूभित्र पनि भेट्यो भनौँ। वज्र पऱ्यो।
नमस्कार, तपाईँको शुभ नाम,
नमस्ते, मेरो चाहिँ प्रतिमा दाहाल हो।
कहाँबाट आउनुभयो?
म इटहरीबाट हो।
ए यो घटना रञ्जनालाई पूजालाई चाहिँ हत्या गरेको, ओम प्रकाश अधिकारीले हत्या गरेको कहिले थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ अस्तिका दिन थाहा पाएको, 2 दिन अगाडि।
ए अस्तिको दिन है, 2 दिन अगाडि थाहा पाउनुभयो। यसरी घटना घटाउँछ जस्तो तपाईँहरूले सम्झिनु भएको थियो?
त्यस्तो त थिएन। अब यहाँ अहिले जुन घरमा यो काजक्रिया भइरहेछ, यो चाहिँ मेरो आमाजी दिदीको घर हो।
हजुर हजुर।
उहाँकै भतिजीले चाहिँ आफ्नो श्रीमती मारेको हो होइन। अब यो चाहिँ हुनै यस्तो गर्नै नहुने घटना हो। अब सानातिना घर झगडा त्यस्तो श्रीमान श्रीमतीमा होइन, अब सासू ससुरासँग मेलमिलाप नहुँदा त्यो विकल्पहरू धेरै छन्, कानुनी बाटाहरू पनि छन्। श्रीमतीले मात्रै होइन, श्रीमानले पनि कानुनी बाटाहरू रोज्न सक्ने कानुन छ। अब यसरी हत्या नै गर्नुपर्ने अनि यो 12 वर्षको मार्नै पर्ने अनि 12 वर्षको छोरा अनि 8-9 वर्षको छोरीलाई टुरो बनाउनु पर्ने अवस्था सिर्जना हुनुमा चाहिँ अब के छ त्यसको पछाडि त हामीलाई थाहा छैन, तर यसको लागि चाहिँ गहिरो अनुसन्धान होस्, अब दोषीलाई चाहिँ हदैसम्मको कारबाही होस्।
श्रीमतीलाई मार्नै पऱ्यो नि 12 वर्षको छोरोलाई।
अब यसमा सहमति छ कसैको केही पछाडिबाट केही छ भने यसको पनि राम्ररी अनुसन्धान होस् भन्ने हाम्रो चाहिँ चाहना हो। र यस्ता घटना नदोहोरिउन् भन्ने चाहना पनि हो हाम्रो, र हामी महिलाहरूले पनि सुरक्षित भएर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो, चाहना हो।
Thank you ल। आमा नमस्कार, आमाको नाम चाहिँ?
नमस्कार, मेरो नाम भीमा।
पूजाको को पर्नुहुन्छ?
म पूजाको साइली सासू पर्छु।
पूजालाई त्यसरी चाहिँ ओम प्रकाश अधिकारीले चाहिँ हत्या गरेको कति बेला थाहा पाउनुभयो?
हामीले त्यही 7 बजे थाहा पाएको।
7 बजे है, साँझको 7 बजे।
हजुर हजुर।
तपाईँहरू पुग्दाखेरि कस्तो थियो पूजाको लासको अवस्था, के थियो हेर्नुभयो?
म त गइनँ, अब उहाँ मात्रै जानुभयो।
ए अँ
र मैले चाहिँ अब घर छोड्न मिलेन, सानो नानी थिएँ घरमा, अब एक्लै छोडेर गइनँ।
अँ
मैले देखिनँ त्यहाँको घटना, म गएकै छैन।
चोटहरू के केमा लागेको थियो पूजाको, केही थाहा छ?
चोटहरू पनि मैले खासै त्यतिदेखि त्यही घाँटीहरू काटेको ब्लड मात्रै, त्यही खोलामा मैले चाहिँ दाह संस्कार गर्दा मात्रै मैले बुहारीको लास देखेको हो।
त्यति बेला मात्रै देख्नुभयो।
हजुर, अब त्यो सबै आफैले गर्नु पर्यो। अब दागबत्ती धरी अब सानो पुच्चे भएकोले गर्दा र अब दाजु दिदी पनि नहुनु भएकोले गर्दाखेरि हामीले चाहिँ अब आफ्नो कर्तव्य पुरा गर्नको लागि चाहिँ बच्चालाई अब लिनुपर्ने भयो।
ए यहाँनिर तपाईँहरू दाह संस्कार गर्दै हुनुहुन्छ।
अनि हाम्रै घरमा आफ्नो घरमा चाहिँ अब हामी दाह संस्कार गर्दैछौँ,
एक दाह संस्कार पश्चात क्रिया पुत्री राखेर बस्नु भएको छ।
गरिरहेका छौँ अब।
जस्तो ओम प्रकाश अधिकारीको बाबा र मम्मीलाई पनि प्रहरीले इन्भेस्टिगेसन त गर्नुभयो होला, उहाँहरूलाई पनि लानुभयो?
हजुर हजुर, उहाँहरूलाई लानु।
भनेपछि थपक्कै पूजाको चाहिँ श्रीमान ओम प्रकाशले चाहिँ बुवा आमालाई चाहिँ त्यहाँ हस्पिटलबाट पनि ल्याए, अनि ल्याउने बित्तिकै यता आएर चाहिँ पूजालाई काट्न थाल्यो।
खोइ अब त्यस्तै सुनिन्छ मात्रै, अब देखेको छैन होइन।
के केमा चोट थियो? तपाईँले के केमा देख्नुभयो? के केमा चोट लागेको थियो?
उसको चोट चाहिँ घाँटीमै मात्रै थियो।
घाँटीमा कति कति गहिरो थियो चोट चाहिँ?
चोट चाहिँ लगभग अब छिनेकै थियो भनौँ,
घाँटी चट्टै छिनाएका थिए
अलिकति अगाडिको छालाले थामेको थियो।
मात्रै?
अब हामीले त्यहाँ पोस्टमार्टम गरेर खोलामा उ गर्दाखेरि चाहिँ राम्ररी हेरियो होइन,
कतापट्टिदेखि चोट थियो ठ्याक्कै भन्नु त भयो?
पछाडिबाट
पछि पछाडिबाट चाहिँ चोट लागेको थियो।
अगाडिको भाग चाहिँ थियो।
अगाडिको भाग अलिकति थियो, छालाले मात्रै अल्झिएको थियो।